आयुष ठकुरी र एलिजेको यो सब्जेक्टमा चाहिँ एउटा फिल्म बनाउन मन लाग्छ, तर जसले बनाउँछ बाजी मार्छ भन्नुभएको थियो कि।
त्यो त अहिले पनि भन्छु नि म तपाईँलाई, मलाई बनाउने इच्छा छ। अब यही हो, अब त्यो कन्सेप्ट बनाउने, त्यो कन्सेप्ट लेख्ने, त्यो कन्सेप्टलाई मैले चाहिँ यो कन्सेप्ट बनाएर लेखेको छु भन्ने मान्छे भेटेको छैन कि। मलाई पनि इच्छा छ कि एलिजा बहिनी र हाम्रो एलिजे बहिनी र हाम्रो आयुष सिंह ठकुरी भाइको कथामा फिल्म बनाउँदाखेरि जसले फर्स्टमा बनाउँछ त्यो त बाजी 100% मार्छ।
आयुष ठकुरी
मैले फर्स्टमा बनाएँ मैले बाजी मार्छ, तपाईँले बनायो तपाईँले बाजी मार्नुहुन्छ, तर बनाउनु चाहिँ 100%।
100% है
अब अहिले केही, अब यो अहिलेको समयमा है, फेरि यो 2-3 महिनापछि भयो भने त फेरि थाहा छैन मलाई के हुन्छ, किन भन्दाखेरि समय परिवर्तन हुन्छ, समय अनुसारको मान्छे परिवर्तन हुन्छ, मान्छेको सोच परिवर्तन हुन्छ होइन र, त्यसपछि के हुन्छ थाहा छैन। तर अहिलेको यो मैले अस्ति इन्टरभ्यू दिएको तपाईँ 1.5 महिना भइसक्यो, अब यो 1-2 महिनाभित्र कुरा हो चाहिँ हुनसक्छ, तर पछि परिवर्तन फेरि उहाँहरू जस्तै अरू फेरि जोडी आउन सक्छ होइन, त्योभन्दा पनि राम्रो कन्सेप्ट निस्किन सक्छ, अझ पनि अरू हुनसक्छ। तर अहिलेको समयमा चाहिँ एकदम फास्ट छिटो गर्नुभयो भने चाहिँ चल्छ।
होइन। देवबाडी रिलिजको लागि गीतहरू त अस्ति भर्खर रिलिज गर्नुभएको छ, गीत कस्तो गइरहेछ त अहिले?
हजुर, यस्तो अब गीत गइरहेछ बिस्तारै। यो अर्ग्यानिक कुराले गर्दाखेरि अलिकति हामीले अब यो आजकल ट्रेन्ड चलिरहेछ नि त नेपाली चलचित्रमा चाहिँ नि, अब भ्यू किन्ने, दर्शक किन्ने होइन, यो चिज चाहिँ हामी अन्त्य गर्न खोजेको। त्यस कारणले यस्तो हो कि अब अहिले चाहिँ छ नि त, अहिले ट्रेन्ड चलिरहेछ नि त, अब बुस भनेको किन्ने त हो नि होइन र, बुस अब त्यो चिजलाई चाहिँ हामीले बाइकआउट गरेको छैन।
दर्शक पनि किनेर पाइन्छ त, बुस गर्ने भन्नु खोज्नु भयो।
अर्ग्यानिक चिजहरू आओस्, जतिले हेर्छ अर्ग्यानिकले हेर्नुपर्छ। नेपाली सिनेमा अर्ग्यानिक भयो भने मात्र त्यो कति भ्यूले हेऱ्यो, कति मान्छे भयो भन्ने कुरा चाहिँ बानी बसाल्नुपर्छ। निर्माताहरूलाई चाहिँ धेरै पेलान भयो कि यता बुस गर्नु पऱ्यो, उता के गर्नु पऱ्यो। फेरि सिनेमामा त आशा छँदै छैन, किनभने देवबानीमा अब इन्डियादेखि त्यत्रो आर्टिस्टहरू लिएर आएको छु होइन।
आशावादी कतिको हुनुहुन्छ?
अब तपाईँलाई थाहा छ, अब वान्टेड जस्तो, वान्टेडको भिलेन हेरी जोन जस्तो मान्छे चाहिँ इन्डिया बिग मुभीहरूमा काम गर्नुहुन्छ, उहाँ एकदम ठुल्ठुलो मुभीहरूमा सबैमा काम गर्नुहुन्छ, उहाँलाई लिएर आएको छु। नेपालको बिग स्टार सुपरस्टार सुनिल दाईलाई लिएको छु, सुनिल थापालाई होइन। अब जस्तै कुन्दन भारद्वाज पनि उहाँ टिभी सिरियलहरू गरेकै मान्छे हो। अब सबै कलाकारलाई मिश्रण गरेर लिएको छु। अब जस्तो हाम्रो रविन्द्र झा सर नेपाली सुपरस्टारै हो होइन, सबैजना लिएर काम गरेको छु। अब त्यत्रो अब भनौँ न, अब तराईमा त्यत्रो दिन काम गऱ्यौँ। अब श्री भाइ जस्तो अहिलेको चल्दो बल्दो फाइट एक्सन, म स्वयं एक्सन डाइरेक्टर हुँदा पनि उहाँलाई पनि लिएको छु, श्री भाइलाई पनि काम गराएको छु, मैले पनि गरेको छु। त्यसपछि लाएर अब हामीले इन्डियामा गएर सुट गरेको छौँ होइन। त्यत्रो अब मेहनतको फल त अवश्य राम्रो हुन्छ नि, मेहनत नगरिकन एकदमै ए डाङडुङ गरेर बनाएको भए पो अब आशा नगरौँ, एकदम मेहनत गरेको छु, मेहनतको त फले फाप अवश्य पनि आउँछ। यसमा केही दिनमा नै हामी फेरि एउटा यसको लागि एउटा ऱ्याप सङ हामी सुट गर्दैछौँ।
अझै गीतको बाँकी नै छ सुटिङ गर्नु।
एउटा नै हामीले एउटा प्रमोसन सङ चाहिँ अब एउटा गरौँ भनेर अब हाम्रो यङके हन्ड्रेडजीले बनाउनु भएको छ, एउटा ऱ्याप सङ बनाउनु भएको छ, उहाँकै भोकलमा उहाँले नै अब भोलि र पर्सिमा हामी त्यसो सुट गर्नेछौँ।
इन्डियाको कलाकारहरू ल्याएर खेलाउँदा नि त धेरै मौका तपाईँलाई पनि कि म पनि एउटा सिनेमा चाहिँ विराजजीको छोरा समीर भट्टलाई लिएर एउटा फिल्म गरौँ जस्तो लागेको छैन?
होइन, त्यो दिन त आइहाल्छ नि, अभियसली पनि आउँछ नि। मैले समीरजीसँग काम गर्नु मन नलाग्ने त कुरै भएन नि, किनभने भर्खरको जवान एकदम इनर्जी, त्यसमाथि एक्सन होइन, एक्सन पावर भएको केटासँग काम गर्ने इच्छा त भइ नै हाल्छ। अब कति समयले साथ दिनु पर्यो, उहाँको पनि टाइम हुनु पर्यो, हामी पनि त्यो अनुसारको कन्सेप्ट हुनु पर्यो। जस्तो देवबानीको जस्तो कन्सेप्ट आयो भने चाहिँ म अब इन्डियाको कलाकार लिएर नि म समीर भट्टलाई पनि लिएर बनाउँछु क्या, कन्सेप्ट आयो भने, किन एक्सन पार्टको फिल्म हो।
देववाणी जस्तो चाहिँ कन्सेप्ट आयो भने चाहिँ बजारमा चर्चा छ क्या बाह्र गाउँको, समीर भट्टको आगमनलाई कसरी हेर्नुहुन्छ यहाँले?
र हिरोको आगमन भयो, राम्रो हिरोको आगमन भयो होइन। समीर भट्ट आफैमा एउटा अब भनौँ न अब ब्लडमै अब कलाकारता छ ब्लडमै के, किनभने उहाँको काका पनि मसँग काम गरे, फर्स्ट फिल्म उहाँले मसँग गरे हो, ऊ समीर भट्टको काका कृष्ण भट्ट, जसलाई चाहिँ मसँगै फर्स्ट फिल्म म सलाम छ माया भन्ने फिल्ममा मैले नै मसँग सँगै काम गरेको फर्स्टमा होइन। त्यस कारणले अब विराजजी हुनुहुन्छ, विराज अब विराजजी आफैमा अब सुपरस्टार नेपालको, इन्डियामा पनि उहाँले राम्रै काम गर्नुभयो। अब उहाँको अब छोरा ब्लडमै अब कलाकारिता भएपछि त अभियसली पनि राम्रो हुने नै भयो। त्यसमाथि पनि फेरि उहाँले विराज भट्टजीले चाहिँ हरेक कुरालाई चाहिँ नि पुरा प्याकेज बनाएर चाहिँ छोराले डेब्यू गराएको चाहिँ एउटा नेपालमा पनि एउटा हिरोको एकदम राम्रो हिरो इन्ट्री भएको जस्तो लाग्छ। ब्लडमै अब भनौँ न विराज भट्ट भएपछि अभियसली विराजजी जस्तै बोल्ने नै भयो होइन। फेरि किन बच्चादेखि नै सायद मैले पनि एकचोटि भेटेको थिएँ सानो हुँदाखेरि चाहिँ उहाँलाई, तर पछि त भेट्न पाएन। तर अब अहिले बच्चादेखि नै विराजजीले चाहिँ मेरो छोराले चाहिँ म भन्दा पनि सुपरस्टार बनाउँछु भन्ने सोच बनाएको भएर हरेक कुरामा ट्रेन के उहाँलाई, त्यस कारणले एकदम राम्रो छ उहाँको फ्युचर सिनेमा लाइनमा एकदम राम्रो छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि निकै चलचित्रमा चाहिँ निर्देशक गरिसक्नु भएको छ बाबु बलामी दाई हुन्छ। यहाँलाई नमस्कार, स्वागत छ।
नमस्ते।
तपाईँको अब 2 महिना छ जति छ जस्तो लाग्यो होइन देवबाडी रिलिजको लागि।
हजुर,
गीतहरू त अस्ति भर्खर रिलिज गर्नुभएको छ, गीत कस्तो गइरहेछ त अहिले?
यस्तो अब गीत गइरहेछ बिस्तारै। यो अर्ग्यानिक कुराले गर्दाखेरि अलिकति हामीले अब यो आजकल ट्रेन्ड चलिरहेछ नि त नेपाली चलचित्रमा चाहिँ नि, अब भ्यू किन्ने, दर्शक किन्ने होइन, यो चिज चाहिँ हामी अन्त्य गर्न खोजेको। त्यस कारणले यस्तो हो कि अब अहिले चाहिँ छ नि त, अहिले ट्रेन्ड चलिरहेछ नि त, अब बुस्ट भनेको किन्ने त हो नि होइन र, बुस्ट अब त्यो चिजलाई चाहिँ हामीले बाइकआउट गरेको छैन।
दर्शक पनि किनेर पाइन्छ त, बुस्ट गर्ने भन्नु खोज्नु भयो।
अर्ग्यानिक चिजहरू आओस्, जतिले हेर्छ अर्ग्यानिकले हेर्नुपर्छ। नेपाली सिनेमा अर्ग्यानिक भयो भने मात्र त्यो कति भ्यूले हेऱ्यो, कति मान्छे भयो भन्ने कुरा चाहिँ बानी बसाल्नुपर्छ। निर्माताहरूलाई चाहिँ धेरै पेलान भयो कि यता बुस्ट गर्नु पऱ्यो, उता के गर्नु पऱ्यो, फेक न्युजहरू गएर चाहिँ दर्शकलाई बेकुफ बनाएर फिल्म चलाउनु भन्दा त बरु राम्रो किसिमले चलाउन सिनेमा आफैमा एउटा राम्रो बुद्धि भयो भने चल्छ भन्ने विश्वासको साथ लिएर चाहिँ हामीले चाहिँ अहिले यो बुस्ट नगरेको भएर चाहिँ भ्यू अलिक कम छ हाम्रोमा।
गीतको विषयमा अलिकति त्यति भ्युजहरू नगएको हो कि भनेको त त्यो रहेछ कुरो खास।
मलाई जहाँसम्म लाग्छ अहिले त्यही ट्रेन्ड चलिरहेछ होइन, किनभने म कतिपय अब मिडिया साथीहरूसँग कुरा गर्दा पनि बुस्ट गर्नुहोस् न तपाईँ भने हुन्छ, अब च्यानलसँग कुरा गर्दा पनि बुस्ट गर्नुहोस् न तपाईँ भने हुन्छ। अब हाम्रो टिमले चाहिँ के खोजेको छ भने बुस्ट नगरिकन नै दर्शकले मन पराउनुहुन्छ, बिस्तारै मन पराउनुहुन्छ। आज मेरो 20,000ले हेरेको छ भने भोलि 30,000ले पुग्ला होइन, एक महिनामा 4-5 लाखले हेर्नुहुनेछ। त्यसै गरी बिस्तारै जाला भन्ने मेरो विश्वास छ।
फिल्म समग्रमा कस्तो भइरहेछ दाइ अहिले? काम चाहिँ कहाँसम्म पुग्यो तपाईँको फिल्मको?
सिनेमा लगभग अब हामी अब यो केही दिनमा नै अब हामी सेन्सरतिर जान्छौँ,
सेन्सरमा जाने उसमा हुनुहुन्छ तयारीमा।
तयारीमा छौँ।
कुन्दन भारद्वाजले जसरी तपाईँको चलचित्र गरिसकेपछि यतिखेर उहाँ बलिउडमा निकै नै व्यस्त हुनुभएको छ अरे भन्ने चाहिँ हामीले सुन्यौँ, कतिको सत्य हो खास? उहाँले नेपाली फिल्म गरेर फापेछ नि होइन?
होइन यस्तो हो, अब हामीले पहिला उहाँलाई नेपाल ल्याएर फिल्म गराउँदाखेरि चाहिँ अहिले मेरो अगाडि उहाँले चाहिँ 10वटा फिल्म चाहिँ साइन गरेको थियो कि भोजपुरी, अनि हिन्दी दुईवटा गरे, उसले 10-12वटा चाहिँ साइन मेरो अगाडि गरेको थियो होइन। किनभने उहाँदेखि नै अब डाइरेक्टर आएर प्रड्युसर आएर उसलाई साइन गराएको थियो कि, त्यही भएर अहिले ऊ अलिक बिजी नै छ।
दर्शकले कतिपयले तपाईँलाई भन्नुभएको छ क्या, कमेन्टहरू हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ कि नेपालमा पनि राम्रो राम्रो हिरोहरू छन्, तर बाबु दाईले वास्तवमा इन्डियाबाट ल्याएर खेलाउनु जरुरी थियो र भनेर यसरी क्वेसनहरू तेर्साइरहँदाखेरि यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यस्तो हो, अब इन्डियाबाट ल्याउनु पर्ने कुनै कारण त थिएन, तर मेरो सोच मेरो स्क्रिप्टमा चाहिँ कस्तो थियो भने मैले दुई भाषाको सिनेमा बनाउने मेरो ठुलो ऊ थियो कि, मतलब भनौँ न म बनाउँछु नै भन्ने सोच थियो। त्यस कारणले चाहिँ अब यहाँभन्दा पनि इन्डियामा त अब इन्डियाको कलाकार लिएर आयो भने नेपालीमा बोल्न सकिन्छ, नेपाली कलाकारले इन्डियामा पनि बोल्न सकिन्छ, नबोल्ने त होइन। तर पनि त्यो स्क्रिप्टको लागि सुटेबल केटा चाहिँ कुन्दन भारद्वाज देखेको भएर मैले चाहिँ उसलाई नै कास्ट गरेको हो, किनभने सुटेबल चाहिँ मेरोमा एक्सन सिनेमा थियो, एक्सनको लागि फिट भएको भएर र नेपाल र इन्डिया दुवैतर्फ चलाउनु पर्ने भएको चाहिँ मैले उसलाई कास्ट गरेको हो।
तपाईँ त कुनै बेलामा एक्सन डाइरेक्टर पनि हुनुहुन्थ्यो होइन? बजारमा चर्चा छ क्या बाह्र गाउँको, समीर भट्टको आगमनलाई कसरी हेर्नुहुन्छ यहाँले?
एउटा नेपाली सिनेमामा एउटा इँटा फेरि थपियो भन्छु म, किनभने इँटा थप्यो भन्नाले एउटा हिरोको आगमन भयो, राम्रो हिरोको आगमन भयो होइन।
इँटा थपियो भन्नाले
समीर भट्ट आफैमा एउटा अब भनौँ न अब ब्लडमै अब कलाकारता छ ब्लडमै के, किनभने उहाँको काका पनि मसँग काम गरेर फर्स्ट फिल्म उहाँले मसँग गरे हो, ऊ समीर भट्टको काका कृष्ण भट्ट, जसलाई चाहिँ मसँगै फर्स्ट फिल्म म सलाम छ माया भन्ने फिल्ममा मैले नै मसँग सँगै काम गरेको फर्स्टमा होइन। त्यस कारणले अब विराजजी हुनुहुन्छ, विराजजी आफैमा अब सुपरस्टार नेपालको, इन्डियामा पनि उहाँले राम्रै काम गर्नुभयो। अब उहाँको अब छोरा ब्लडमै अब कलाकारिता भएपछि त अभियसली पनि राम्रो हुने नै भयो। त्यसमाथि पनि फेरि उहाँले विराज भट्टजीले चाहिँ हरेक कुरालाई चाहिँ नि पुरा प्याकेज बनाएर चाहिँ छोरालाई डेब्यु गराएको चाहिँ एउटा नेपालमा पनि एउटा हिरोको एकदम राम्रो हिरो इन्ट्री भएको जस्तो लाग्छ मलाई।
जसरी पुराना हाम्रा अरू अग्रज कलाकारहरूले आफ्नो छोरा र छोरीलाई चाहिँ जसरी सिनेमामा ल्याउनुभन्दा अगाडि पूर्व तयारी बिना नै उहाँहरूले ल्याएको देखिन्छ क्या, तर उहाँले जसरी तपाईँले भर्खरै उत्तर दिनुभयो, एक्सन भनौँ अथवा डान्स भनौँ अथवा अभिनयको त्यो जुन पकड भनौँ होइन, एकदम दमदार छ भनेर चाहिँ आम दर्शक श्रोताले भनिरहेका छन् भने अझ यता इन्टरभ्यू दिन पनि उहाँले ट्रेनिङ दिएर ल्याएको भन्ने कुरा छ क्या। यहाँ जस्तो बोल्ने शैलीमा हेर्नुहोस्, काहीँ चुक्नु भएको छैन। उहाँको पछिल्लो समयको एउटा इन्टरभ्यू खुबै भाइरल भइरहेको छ। एउटै इन्टरभ्यू चाहिँ लास्ट इन्टरभ्यू भयो कि अहिले त आएको छैन दोस्रो। त्यो इन्टरभ्यूले दमदार उहाँको कस्तो खालको क्यारेक्टर रहेछ, उहाँको जुन बोल्ने शैली कस्तो रहेछ, विराज भट्टको बुवा छोराको एउटै टाइपको बोल्ने शैली रहेछ, स्वर पनि झन्डै मिल्दो रहेछ भनेर यसरी आएको छ नि कुरा। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, अब अघि नै मैले भने ब्लडमै अब भनौँ न विराज भट्ट भएपछि अभियसली विराजजी जस्तै बोल्ने नै भयो होइन। फेरि किन बच्चादेखि नै सायद मैले पनि एकचोटि भेटेको थिएँ सानो हुँदाखेरि चाहिँ उहाँलाई, तर पछि त भेट्न पाएन। तर अब अहिले बच्चादेखि नै विराजजीले चाहिँ मेरो छोराले चाहिँ म भन्दा पनि सुपरस्टार बनाउँछु भनेर सोच बनाएको भएर हरेक कुरामा ट्रेन के उहाँलाई, त्यस कारणले एकदम राम्रो छ उहाँको फ्युचर सिनेमा लाइनमा एकदम राम्रो छ।
बिचमा एउटा के कुरा आएको थियो भने अब चाहिँ लभ स्टोरी फिल्म अति भयो, कमेडी फिल्म पनि अति भयो, दर्शकले अब चाहिँ दिक्क मानिसके, अब एक्सन धारको फिल्महरू फर्किन्छ भन्दै गर्दा दुई तिनवटा सिनेमा चाहिँ अलिकति फ्लप भयो भनेर चाहिँ बजारबाट चाहिँ हल्ला आउँदै गर्दा तपाईँको फिल्म पनि एक्सन प्रधानै छ, यो बाह्र गाउँ पनि एक्सन प्रधानै हो होइन। अब अहिले महत्त्वाकांक्षी फिल्म भनेको चाहिँ बाह्र गाउँले लिएको छ। यो हेर्दै गर्दा एक्सनले के लाग्छ तपाईँलाई, फेरि एक्सन फिल्म ब्याक आउने हो त, फेरि आउने आउँछ नि त, चल्छ?
अब चलचित्र पालो नै यो एक्सनको पालो हो क्या, किनभने अब जस्तो बाहुबली
तर रामायण भनौँ अथवा केही चलचित्रहरू चलेन नि योभन्दा अगाडिका उसमा,
यस्तो हो, रामायण चलेन भन्दा पनि अब मलाई चाहिँ जहाँसम्म लाग्छ चलेकै चलचित्र रामायण पनि होइन। अब सोचेको जस्तो उहाँले जुन सोच बनाएको जस्तो भएन होला होइन, होइन खासै अब
होइन? चल्नु त चलेको, हामीले पनि नचलेको भन्न खोजे होइन, तर जुन प्रकारले दर्शकले मन पराउनु पर्ने त्यो लेभलसम्म चाहिँ मन पराइदिनु भएन कि भनेर चाहिँ यसरी कतिपय विश्लेषकहरूले चाहिँ विश्लेषण गरिरहेका छन् कि
होइन रामायण मन नपराएको होइन। यहाँ रामायणको अलिकति समस्या के भयो भन्दाखेरि तपाईँको सबैभन्दा प्रब्लम नै सेन्सर बोर्डको प्रब्लम भइरहेछ क्या यहाँ। किनभने रामायण नचल्नुमा अलिकति अब हाम्रो नेपाल सरकारको जुन नियम नीतिमा पनि अलिकति नीतिले गर्दा पनि रामायणलाई अलिकति धक्का परेको जस्तो मलाई महसुस भयो। किन भन्दाखेरि अब रामायणको पहिलो फर्स्ट फ्राइडे रिलिजको दिनमा चाहिँ नि पुरा बच्चा र 18 वर्षभन्दा मुनिकोलाई हेर्नको लागि चाहिँ गार्जेन चाहिने भनेर चाहिँ सर्टिफिकेट दिनुभएको छ, ताकि त्यो
है। त्यो त एक्सनको दृश्यले गर्दा पनि त हो नि त, त्यो त दमदार छ।
दृश्यले गर्दा पनि हो। तर पनि अब हरेक हिन्दी चलचित्रहरूलाई पनि त उहाँले एडल्ट नेपालमा दिनुहुन्न नि त, त्यस्तो दृश्य भयो भने कि त हिन्दी सिनेमा या त विदेशी सिनेमाहरूलाई पनि त त्यो लेभलमा दिनु पर्थ्यो नि त नेपालमा, होइन र? तर यहाँ समस्या के छ भन्दा नेपाली सिनेमालाई चाहिँ जहाँ पनि कन्चे लगाइदिने हाल्ने समस्या छ। किनभने बिजनेस हो, बिजनेस भ्यूले उहाँले अब नेपाल सरकारलाई कर तिरेको हुन्छ, हामीले सबै कुरा तिरेको हुन्छ, स्क्रिप्ट पहिल्यै बुझाएको हुन्छ, त्यो अनुसार मेरो हिसाबमा चाहिँ त्यो हुनु नपर्ने जस्तो लाग्छ। तर अब सरकारको नीति नियममा को विरुद्ध त हामी जान सक्दैनौँ, गर्न सक्दैनौँ। त त्यो कारणले पनि रामायणलाई अलिक धक्का परेको हो कि भन्ने मात्र मलाई महसुस हो, खासै अब अरू कुरा त होइन। अलि त्यो नभएको भए अझ, किनभने फर्स्ट फ्राइडे चाहिँ नि मान्छे त आएकै हो नि, कतिपय हलमा मान्छे फर्केको छ, कतिपय हलमा अर्को सिनेमा हेरेको छ भन्ने मैले देखेको पनि छ, मैले जानेको पनि छु, मैले हेरेको भएर मैले तपाईँलाई भनेको।
जस्तो बाह्र गाउँमा विराज भट्टजीको भनौँ अथवा समीर भट्टको, उहाँहरू दुईजनालाई कम्पेयर गर्दा नि हामीले टेलरमा चाहिँ के लाग्यो? टेलर त हेर्नुभयो यहाँले पनि, ए टिजर, सरी टिजर।
होइन, बाघ बाघे होइन, यस्तो हुन्छ कि बाघ बाघै हुन्छ हेर्नुहोस् होइन। अब बाघको छोरा बाघ हुनलाई त बाघ होइन, बाघको छोरा बाघ हुनलाई त बाघ अब कि त्यो इन्डस्ट्रीबाट छोड्नु पर्छ, त्यो बाघ आफैमा शेर हुन्छ होइन।
डमरू हुन्छ नि बाघको छोरा त।
त्यस भएर विराज भट्टको अगाडि मलाई लाग्छ एक्सनमा विराज भट्टलाई कसैले पनि सक्दैन होइन। तर अब त्यो प्याटर्नमा समीर पनि आएको छ। समीरले त्यो विराज भट्टको एक्सनलाई चाहिँ भोलिका दिनमा चाहिँ प्रोड्युस गर्छ, जस्तो अब फुलफिल गर्छ भनौँ सिनेमा क्षेत्रलाई।
गीत रिलिज भएको छ, गीत पनि हेर्नुभयो होला यहाँले। 3 घन्टा नपुग्दै ट्रेनिङमा पुगेको थियो त्यो गीत।
एकदम हेरेको छु, एकदम एकदम राम्रो होइन, एकदम राम्रो।
कस्तो लाग्यो त्यो गीतहरूको जुन उहाँले नाच्ने सिस्टमहरू, नाच्ने शैलीहरू,
मैले त्यो गीत हेर्दाखेरि चाहिँ सेम टु सेम मलाई त टाइगर श्रफ जस्तो लागिरहेछ क्या मान्छे।
टाइगर श्रफ?
किन टाइगर श्रफको दर्जा दिने मिल्छ क्या त्यो भाइलाई, किनभने यस्तो राम्रो नाच्ने, यस्तो राम्रो एक्सन गर्ने, यस्तो राम्रो अभिनय गर्ने हिरो एकदम नेपाली सिनेमाको लागि त एकदम खुसी कुरा हो, एकदम खुसी कुरा हो।
तर कतिपय दर्शकले कसरी मन दुखायो भने नि, जुन विराजजीले चाहिँ पहिला एउटा फोटो सार्वजनिक गर्नुभएको थियो समीरको चाहिँ, समीर भट्टको जुन सिक्स प्याक भएको शरीर क्या, टी सर्ट नलगाएको, त्यो फोटो सार्वजनिक गर्नुभएको थियो। तर टिजरमा त्यो फोटो भएको नदेखिँदाखेरि, सिक्स प्याकहरू नदेखाउँदाखेरि देखाइएको छैन क्या टिजरमा। यो भएको भएर चाहिँ फिल्ममा चाहिँ छ कि छैन भनेर चाहिँ कतिले यसरी सोचिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब सिक्स प्याकमा चाहिँ होइन, होइन कलाकारको कला हेर्ने हो कि सिक्स प्याक हेर्ने होइन कि होइन।
किनकि अहिले बलिउड मात्रै नभएर नेपालमा पनि त्यो सिस्टम आयो कि, तर भनेका छन् नि कतिले त।
म त यही कुरा किनभने सिक्स प्याक देखाउने बनाउने यो सबै अब भनौँ न धेरै कुराहरू हुन्छन् त्यसभित्र होइन। अब मैले त देखेको छु एउटा गानामा फर्स्ट टाइम लुगा निकाल्दाखेरि त सिक्स प्याक देखिरहेको छु मैले, फेरि अब तपाईँले देख्नुहुन्न भने देखेको छैन भन्नुहुन्छ, मैले देखेको छु होइन। मान्छे आज गुड लुक राम्रो छ, उहाँको अभिनय राम्रो छ, उहाँको एक्सन राम्रो छ, उहाँको डान्स राम्रो छ होइन, यसैमा खुसी हो भने कहाँ सिक्स प्याकलाई लिएर चाहिँ त्यसको डिस्कस गर्नुपर्ने कुरै छैन। आज समीर भट्ट भनेको नेपाली सिनेमाको लागि एकदम इम्पोर्टेन्ट कलाकार हो।
अब जस्तो देववाणी,
उहाँले यो सिनेमा अब 10 वर्ष उहाँले खानुहुन्छ कि मजाले।
ल ठिक छ, त्यो भयो बाह्र गाउँको होइन। जस्तो अब तपाईँको चलचित्रतिर आउँ, अब देववाणीतिर।
अब
यसमा तपाईँको जस्तो छ नि, जसरी तपाईँले पूर्व सिनेमाहरू, पहिलाको सिनेमाहरूमा नेपाली कलाकारहरूसँग अभिनय गर्नुभयो, यसमा केही भारतीय कलाकारहरूसँग पनि अभिनय गर्नुभएको छ होइन।
गराएँ,
नेपाली कलाकारसँग काम गर्न सजिलो रहेछ कि भारतीय कलाकारसँग?
सबै कलाकारसँग काम गर्न सजिलो लाग्छ मलाई, भारत या नेपाल होइन। तर अलिकति अलिकति है,
भाषाको कारणले पनि कतिपय कुराहरू त।
मैले काम गर्दाखेरि चाहिँ अलि अब भनौँ न, मैले अब जस्तो हाम्रो हेरी जोससँग काम गर्दाखेरि चाहिँ वान्टेडको भिलेन हो उहाँ होइन। उहाँले धेरैवटा सिनेमा गर्नुभएको छ, उहाँले अक्षयसँग गर्नुभएको छ, सलमानसँग गर्नुभएको छ, सलमान खानसँग गर्नुभएको छ, शाहरुख खानसँग गर्नुभएको छ। तर उहाँको त्यत्रो भनौँ अब उहाँको बिग मुभीहरूमा काम गर्नुभएको कलाकारले नेपालमा आएर हामीसँग मसँग काम गर्दाखेरि मलाई जस्तो जजमेन्ट गर्दाखेरि चाहिँ मलाई त लाग्यो कि उहाँ एकदम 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 उहाँसँग काम गर्नु चाहिँ एकदम सजिलो भयो मलाई होइन। त्यस कारणले कलाकार सबैसँग काम गर्न सजिलै हुन्छन् होइन। अब सबै मान्छे पाँचवटा औँला त एउटै।
अब जस्तो नेपालमा नै कुराकानी गर्दै गर्दा भ्याली भनौँ अथवा आउट अफ भ्याली एकैचोटि रिलिज गर्नुहुन्छ, यस्तो के छ यसमा?
काठमाडौँ बाहिर र इन्डिया चाहिँ एकैचोटि रिलिज हुन्छ। अब अरू देशमा चाहिँ हामीलाई कुरा आएको पनि छैन होइन। अब आउला बिस्तारै। अब राम्रो छ, राम्रो अब छ, अभियसली पनि विश्वास लागिरहेछ कि अब विदेशमा चलाउने साथीहरूले पनि हाम्रो सिनेमालाई लगेर चलाइदिनुहुन्छ भन्ने आश गरेको छु।
मैले सुनेअनुसार चाहिँ इन्डियाको हिरो र अथवा भनौँ उताको कलाकारहरू राखेर चाहिँ कतिपय पैसा चाहिँ तपाईँले अलरेडी सेभ गरिसक्नु भएको छ अरे भन्ने सुने, कतिको सत्य हो?
अभियसली पनि सेफ नै हुन्छ, किनभने अब इन्डियाको आर्टिस्टहरूले पनि इन्डियामा अब हाम्रो डिजिटल राइट इन्डियाको डिजिटल राइटले राम्रै पैसा दिन्छ, ओटिटी प्लेटफर्ममा अलि राम्रै पैसा पाउँछ इन्डियामा। अब चलाउनु बाँकी नै छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ सेफ हुन्छ 100%।
आशा गर्नु पर्दैन फिल्म धेरै हाई बजेट जाँदैन।
हाई बजेट भयो भने रिकभर उहाँ चाहिँ कसो भने आर्टिस्टको रेट अनुसारको रिकभर पनि छ नि त। रिकभर भएपछि त हाई बजेट तिरेर के भयो त होइन, अब पैसा तिर्ने पैसा लिने नै हो नि। अब उहाँलाई
यानि अलरेडी तपाईँ सेफ ल्यान्ड भइसकेको छ तपाईँको।
अब सेभ लाइट भन्नाले अब मैले जति प्रड्युसरलाई भनेको छु बोलेको छु त्यो अनुसार मैले सेभ गरेर दिएको छु होइन, अन्यथा अब अरू कुरा त मैले के भन्नु र। अब चलचित्र देववाणी चाहिँ एउटा राम्रो भनौँ न, अब उहाँहरू चाहिँ सेफ साइडमा हुनुहुन्छ होइन। अब फेरि पनि म फेरि उहाँ फेरि पनि उताको कलाकार यताको कलाकार लिएर फेरि गर्दैछु म।
तपाईँ जस्तो अहिले बाह्र गाउँ रिलिज भइसक्यो हुन लागेको छ होइन, टिजर आउँदै गर्दा नि लागेको छैन तपाईँलाई पनि कि म पनि एउटा सिनेमा चाहिँ विराटजीको छोरा समीर भट्टलाई लिएर एउटा फिल्म गरौँ जस्तो लागेको छैन?
होइन, त्यो दिन त आइहाल्छ नि, अभियसली पनि आउँछ नि। मैले समीरजीसँग काम गर्नु मन नलाग्ने त कुरै भएन नि, किनभने भर्खरको जवान एकदम इनर्जी, त्यसमाथि एक्सन होइन, एक्सन पावर भएको केटासँग काम गर्ने इच्छा त भइ नै हाल्छ। अब कति समयले साथ दिनु पर्यो, उहाँको पनि टाइम हुनु पर्यो, हामी पनि त्यो अनुसारको कन्सेप्ट हुनु पर्यो। जस्तो देववाणीको जस्तो कन्सेप्ट आयो भने चाहिँ म अब इन्डियाको कलाकार लिएर नि म समीर भट्टलाई पनि लिएर बनाउँछु क्या, कन्सेप्ट आयो भने, किन एक्सन पार्टको फिल्म हो नि त।
देववाणी जस्तो चाहिँ कन्सेप्ट आयो भने चाहिँ पहिला कतिको हुनुहुन्छ?
सिनेमामा त आशा छँदै छैन, किनभने देववाणीमा अब इन्डियादेखि त्यत्रो आर्टिस्टहरू लिएर आएको छु होइन। अब तपाईँलाई थाहा छ, अब वान्टेड जस्तो, वान्टेडको भिलेन हेरी जोन जस्तो मान्छे चाहिँ इन्डिया बिग मुभीहरूमा काम गर्नुहुन्छ, उहाँ एकदम ठुल्ठुलो मुभीहरूमा सबैमा काम गर्नुहुन्छ, उहाँलाई लिएर आएको छु। नेपालको बिग स्टार सुपरस्टार सुनिल दाईलाई लिएको छु, सुनिल थापालाई होइन। अब जस्तै कुन्दन भारद्वाज पनि उहाँ टिभी सिरियलहरू गरेकै मान्छे हो। अब सबै कलाकारलाई मिश्रण गरेर लिएको छु। अब जस्तो हाम्रो रविन्द्र झा सर नेपाली सुपरस्टारै हो होइन, सबैजना लिएर काम गरेको छु। अब त्यत्रो अब भनौँ न, अब तराईमा त्यत्रो दिन काम गऱ्यौँ। अब श्री भाइ जस्तो अहिलेको चल्दो बल्दो फाइट एक्सन, म स्वयं एक्सन डाइरेक्टर हुँदा पनि उहाँलाई पनि लिएको छु, श्री भाइलाई पनि काम गराएको छु, मैले पनि गरेको छु। त्यसपछि लाएर अब हामीले इन्डियामा गएर सुट गरेको छौँ होइन। त्यत्रो अब मेहनतको फल त अवश्य राम्रो हुन्छ नि, मेहनत नगरिकन एकदमै ए डाङडुङ गरेर बनाएको भए पो अब आशा नगरौँ, एकदम मेहनत गरेको छु, मेहनतको त फले फाप अवश्य पनि आउँछ। यसमा केही दिनमा नै हामी फेरि एउटा यसको लागि एउटा ऱ्याप सङ हामी सुट गर्दैछौँ।
अझै गीतको बाँकी नै छ सुटिङ गर्नलाई।
एउटा नै हामीले एउटा प्रमोसन सङ चाहिँ अब एउटा गरौँ भनेर अब हाम्रो यङ्के हन्ड्रेडजीले बनाउनु भएको छ, एउटा ऱ्याप सङ बनाउनु भएको छ, उहाँकै भोकलमा उहाँले नै अब भोलि र पर्सिमा हामी त्यसको सुट गर्नेछौँ।
इन्डियाको कलाकारहरू ल्याएर खेलाउँदा नि धेरै महँगो पनि हुनुहुन्थ्यो त, एक्सन हिरो जस्तो अरू धेरैजना हुनुहुन्छ नि खास त।
एक्सन हिरो जस्तो भन्नाले
मतलब मैले भन्न खोजेको अरू पनि त एक्सन हिरोहरू हुनुहुन्छ नि जस्तो।
यस्तो हो कि अब समीर भाइलाई लिएर फिल्म बनाउँछु भन्नुको अर्थ यो भयो कि उहाँले चाहिँ नि हरेक ट्रेनिङ इन्डियामा गर्नुभएको छ नि त, किनभने उहाँलाई त इन्डियामा पनि त उहाँको राम्रो छ कि, किन भन्दाखेरि इन्डियामा ट्रेनिङ गर्नुभयो, इन्डियामा पढ्नुभयो, अब इन्डिया फिल्म इन्डस्ट्रीमा उहाँले सबै कुरा ट्रेनिङ गरेर नेपाली भएर नेपाली फिल्म खेल्न आएको हो नि त उहाँ त। मलाई जहाँसम्म लाग्छ उहाँलाई लिँदाखेरि चाहिँ नि दुईतिरबाट चाहिँ नि मलाई फेरि मेकिङको लागि सजिलो होला जस्तो लाग्यो कि, त्यही भएर।
देवबाडी अब रिलिज हुँदैछ, गीतहरू पनि रिलिज भइसकेको छ, टिजर हामीले कहिले हेर्न पाउने हो खास?
हजुर, अब यो एक हप्ताभित्र हामी टिजर ल्याउँछौँ, किनभने यो हामी गाना पहिला यो ऱ्याप गाना हामी सुट गर्छौँ, त्यसमा चाहिँ टिजर मिस गरेर हामीले प्रमोसन।
त्यो ऱ्याप गाना भन्नुभयो नि, किन सिनेमामा अहिले पछिल्लो समय ऱ्याप गानाहरू पनि आउन थालेका छन् कि, यसलाई खास किन यो चाहिँ फेरि प्रमोसनकै लागि हो कि?
खासै यो कुरा मलाई होइन, यो कुरा मलाई अचम्म लाग्यो कि हामीले सोचेका थियौँ सबैले बनाइसकेछ, हामीले यो सोचेको धेरै भइसक्यो, किनभने यो यसमा ऱ्याप एउटा राखेर यसलाई प्रमोसन सङ बनाऊ भनेको उहाँले अलरेडी छिचेर उहाँहरूको पहिला रिलिज हुने भयो, छिचेर बनाइहाल्नु भयो। हाम्रो चाहिँ सोचेको किनभने हाम्रो अब टाइम भएको छैन, हामी बनाउँदै गरेर बिस्तारै बिस्तारै गर्दै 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 थियौँ, हामीले पहिले बनाएको थियौँ, किनभने अब ऱ्याप गाना पनि ऱ्याप गानाले चाहिँ फिल्मलाई अझ राम्रो ग्रोथ गर्छ भनेर।
अब जस्तो तपाईँको सिनेमा लगभग लगभग 2 महिना बाँकी छ, आज भन्यो भोलि भन्यो रिलिज भएको दिन आउँदैछ होइन, सिनेमा पनि अब भनौँ न लगभग लगभग पक्का भइसक्यो।
हजुर,
डिस्ट्रिब्युसन चाहिँ कसलाई दिनुभएको छ नेपालको तर्फबाट?
नेपालको डिस्ट्रिब्युसनको सुनिल मानन्धर।
सुनिल मानन्द दाई।
हजुर, सुनिल मानन्धर।
कतिवटा हलमा लाग्ने भन्नुभएको छ उहाँले, प्रमिस गर्नुभएको छ?
मैले सोधेको छैन, हो त्यो उहाँको काम हो, उहाँले लगाइहाल्नुहुन्छ नि होइन।
कलाकारहरू चाहिँ को को हुनुहुन्छ देववाणीमा?
अब इन्डियाबाट तपाईँले हेरिरहनु भयो, अब कुन्दन भारद्वाज हुनुहुन्छ, ह्यारी जोन हुनुहुन्छ, अमित सराफ भन्ने इन्डियाको 3जना आर्टिस्ट भयो। नेपालबाट अब सुनिल थापा हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, हाम्रो के भन्छ अनुजा लेप्चा हुनुहुन्छ, मौसम पौडेल हुनुहुन्छ, त्यसै गरी रविन्द्र झा त भनिहालेँ मैले। त्यसपछि लगाएर हाम्रोमा घनश्याम पुरी हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो आर्टिस्ट हो होइन। छ सबै।
तपाईँले कुनै बेलामा मलाई नै अन्तर्वार्ता दिँदै गर्दा नि त्यहाँ एउटा के भन्नुभएको थियो भने मलाई आइसिङ ठकुरी र एलिजेको यो सब्जेक्टमा चाहिँ एउटा फिल्म बनाउन मन लाग्छ, तर जसले बनाउँछ बाजी मार्छ भन्नुभएको थियो कि।
त्यो त अहिले पनि भन्छु म तपाईँलाई, मलाई बनाउने इच्छा छ। अब यही हो, अब त्यो कन्सेप्ट बनाउने, त्यो कन्सेप्ट लेख्ने, त्यो कन्सेप्टलाई मैले चाहिँ यो कन्सेप्ट बनाएर लेखेको छु भन्ने मान्छे भेटेको छैन के। मलाई पनि इच्छा छ कि एलिजा बहिनी र हाम्रो एलिजे बहिनी र हाम्रो आयुष सिंह ठकुरी भाइको कथामा फिल्म बनाउँदाखेरि जसले फर्स्टमा बनाउँछ त्यो त बाजी 100% मार्छ।
आइसिङ ठकुरी
मैले फर्स्टमा बनाएँ मैले बाजी मार्छु, तपाईँले बनायो तपाईँले बाजी मार्नुहुन्छ, तर बनाउनु चाहिँ 100%।
100% है।
अब अहिले केही, अब यो अहिलेको समयमा है, फेरि यो 2-3 महिनापछि भयो भने त फेरि थाहा छैन मलाई के हुन्छ, किन भन्दाखेरि समय परिवर्तन हुन्छ, समय अनुसारको मान्छे परिवर्तन हुन्छ, मान्छेको सोच परिवर्तन हुन्छ होइन र, त्यसपछि के हुन्छ थाहा छैन। तर अहिलेको यो मैले अस्ति इन्टरभ्यू दिएको तपाईँ 1.5 महिना भइसक्यो, अब यो 1-2 महिनाभित्र कुरा हो चाहिँ हुनसक्छ, तर पछि परिवर्तन फेरि उहाँहरू जस्तै अरू फेरि जोडी आउन सक्छ होइन, त्योभन्दा पनि राम्रो कन्सेप्ट निस्किन सक्छ, अझ पनि अरू हुनसक्छ। तर अहिलेको समयमा चाहिँ एकदम फास्ट छिटो गर्नुभयो भने चाहिँ चल्छ।
हस् दाइ, समय र संवादको यहाँलाई धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ,
जाँदा जाँदै मैले के भन्न चाहन्छु दर्शकहरूलाई, हाम्रो सिनेमा देवबानीको गाना एकचोटि हेर्नु होला, गाना हेरेर कमेन्ट गर्नु होला, गाना एकदम राम्रो बनेको छ। अब उहाँ ओएसआर डिजिटलमा छ र उहाँले यसो हेर्नु भएको छ गानाको च्यानलमा भ्यू चाहिँ कम छ, गाना राम्रो छैन भनेर नहेर्नु भएको जस्तो लागिरहेछ।
कुन च्यानलमा छ त्यो पनि भनिदिनु होला।
तर गाना हेर्नुहोस्, एकदम राम्रो छ। तपाईँहरूले गाना हेरिसकेपछि तपाईँहरूको मन मस्तिष्कमा त्यो गाना बस्न सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र म विश्वास पनि दिलाउन चाहन्छु। र चलचित्र देवबानी मङ्सिर 7 नभुल्नु होला, मङ्सिर 7। Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, देववाणीका निर्देशक हुनुहुन्छ बाबु बलामी। यहाँको चलचित्र राम्रो होस्, सफल होस्।
हस्।
हस्, धन्यवाद यहाँलाई।